अहिले चाहिँ हामी चाहिँ यहाँनिर मुनुममा आएको थियो। हाम्रो एकजना स्टाफ सर, डिप्टी डाइरेक्टर सरको आमाको चाहिँ आज काम थियो र हामी चाहिँ आएको थियो। अन्त हाम्रो यहाँनिर टिभी सर पनि भेटेँ यहाँनिर। अन्त टिभी सरको यहाँ घरमा हल्का हामी चाहिँ यहाँनिर यसो हेर्नुहोस् न, क्या दामी फुलहरू फुलाएर राख्नु भएको रहेछ। अन्त यसो हल्का यहाँनिर चाहिँ माछाहरू पनि रहेछ। ऊ लिचीको बोट होइन यो? ए, लिचीको बोट हो, यस्तोहरू रहेछ। अन्त यसो हामी पनि सरको फार्म घुमिदिउँ भनेर चाहिँ आएको यहाँ यसो हामीहरू। यहाँनिर हुनुहुन्छ नवीन सर। Hello sir.
High.
अन्त यहाँनिर हुनुहुन्छ नि माइकल सर हुनुहुन्छ, नाना हुनुहुन्छ।
ग्रास कप रहेछ नि त हौ है।
अबै ऊ
को मेम जो लड्छ?
होइन, एकछिन जुम गरेर देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् त गाई।
म पनि पानी सबै।
अस्ति मैले कति लगेँ यहाँबाट।
यहीँबाट लानुभएको?
ठुल्ठुलो पनि रहेछ नि त अन्त।
ठुल्ठुलो रहेछ।
तल्लोपट्टि पनि रहेछ कुनै के हुनु त खास।
सो गाइस, हेर्दै गर्नुहोस्, म देखाउँदैछु तपाईँहरूलाई।
त्यो प्रोग्रेसिभ हाम्रो टिभी सर चाहिँ एकदम खास प्रोग्रेसिभ एग्रिकल्चरमा काम गरेको उहाँ हुनुहुन्छ हो।
भनिदिनुहोस्। हजुर।
उहाँले एउटा उदाहरणको रूपमा काम गर्नुभएको छ।
हजुर।
हाम्रो टिभी सरले चाहिँ नि एग्रिकल्चरमा उदाहरणको रूपमा काम गर्नुभएको छ।
माछै रहेछ।
तलतिर पनि हो, तल्लोमा पनि। ओ, यहाँनिर समिरन सर, नाना,
सेरेमला रहेछ।
सेरेममा हेर्नुहोस् त, अम्बो
हजुर।
मकैबारी।
पोमग्रेनेट।
अँ, यो पनि पोमोग्रेनेट।
रिटायरमेन्टमा टाइम पास
यो चाहिँ मलाई मन पर्यो हौ।
यो त हाइब्रिडै रहेछ हौ यिनीहरू सबै।
No, this not hybrid.
यसको कटिङ हुन्छ?
हजुर होइन, यसको बोटै बोट पाउँछ होला।
हुन्छ होला नि।
कहाँ पाउँछ अन्त कति?
ऊ परतिर हेर्नु आम्बो सुन्तला
होइन, फुलले पनि मन पर्यो मलाई। फुल कति राम्रो फल्छ नि।
ल
मकै हेर्नु र लाइनसँग
कहाँ पाउँछ यसको बिजन?
पर चाहिँ रहेछ, यहाँ चाहिँ त्यस्तो छैन रहेछ।
यतिको बारेको रहेछ नि त।
यहाँतिर त मकैको यहाँ जुङ्गा आइसकेछ, जुङ्गा। खै हेसाङ दाको जुङ्गा,
मलाई पनि पाल्ने चाहिँ रहर छ जुङ्गा।
के चाहिँ माछा?
हेसाङ दाको जुङ्गा, मकैको जुङ्गा आइसकिसकेछ, हेर्नुहोस् त यहाँ।
म रिटायर भएर त पाल्थेँ नि त म।
अघि म
यहाँनिर चाहिँ सरले हालिदिनु हुँदैछ माछालाई, यस्तो हाल्नु हुँदैछ चारो टाइपको हो। अब यसरी के के हाल्नुहुन्छ सरले?
मल पनि लाउँछ हो,
यसमा मल पनि लाउँछ?
मल खान्छ नि।
ए, मल खान्छ।
हेर्नु कति कति ठुल्ठुलो
केही छैन।
गोबर पनि लाउँछ। गोबरले चाहिँ अब राम्रो
यो चाहिँ खास
नजिकबाट देखाइदिन्छु ल, यहाँ नजिकबाट देखाइदिनु पऱ्यो तपाईँहरूलाई। यहाँनिर भित्रै पसेर देखाउँछु, यसरी हिँड्नुपर्ने। देखिहाल्नुभयो यहाँ होइन, यहाँ उँधो पनि रहेछ।
त्यसै चाहिँ अस्ति फेरवेलमा स्पिच गरेको चाहिँ होइन रहेछ नि। साह्रै मन दुखाएर गरेको पुरा।
छ रहेछ नाना यहाँ।
हिलो यो चाहिँ गोबर खाने रहेछ।
यो चाहिँ गोबर।
यो चाहिँ गोबर खाने? ए, त्यस्तो पनि हुन्छ?
हुँदैछ, म त
ऊ तल
ग्रास कप र
फर्स्ट टाइम।
तल्लोमा पनि देख्नुहुँदै होला तपाईँले।
त्यो एउटा त्यो अमुल कप हुन्छ नि, त्यो चाहिँ त्यो बेसी यसको साइज नपर्दो रहेछ, त्यो
म त जान्दिनँ, चिप्लिन्छु होला हौ। तपाईँहरूलाई त्यसो मात्रै देखाइदिएँ गाइज हो। हेर्नु न, कुदेको हेर्नुहोस् त, जुम गरिदिन्छु ल। यहाँबाट अलि माथिबाट पो मजाले देख्दो रहेछ हौ। गाइज, म तपाईँहरूलाई यहाँनिर चाहिँ आमा सरहरूको यहाँनिर देखाउँछु ल के के छ भनेर। हिलो के के किल्छ्यौ यहाँनिर हेर्नुहोस् है। यहाँनिर छ बाख्रो, गोठ, गोठ भनौँ होला नि। यतातिर पनि छ मामा मामा, यहाँतिर पनि रहेछ हेर्नुहोस् न। ए, यहाँ छ, यहाँतिर पनि छ। उयो सानो सानो मसिनोहरू पनि रहेछ। यो चाहिँ अलिक मसिनोभन्दा ठुल्ठुलो भइसकेको रहेछ। हो, अन्त त हेर्नुहोस् न, ए यहाँ हेर्नुहोस् न, म्या म्या हो गाइस। अब यहाँ त गोठको फार्मै रहेछ भनौँ न। यहाँ म्या गरेको, म्या गरेको हेर्नुहोस् न। सो गाइज, अहिले चाहिँ यहाँनिर हामी चाहिँ हेलिपेडमा आएको छ हो। यहाँनिर गाडी यहाँ छ, नाना र म्याम गफ गर्नुहुँदैछ। यसो यहाँनिर हावा खाएको नि, हावा खानु आएको यसो हो। हेर्नु कस्तो दामी देखेको पछि, हेर्नुहोस् त हो, पारी कस्तो दामी देखेको। हावाको लहरसँगै गाइज, अहिले फिलहाल चाहिँ हामी चाहिँ यहाँनिर ब्याम्बो हाउस, के भन्छ, के ब्याम्बो हाउस? हँ? के रिस उठ्दो बेहोरा, हँ? यङथङ ब्याम्बो हाउस जाँदैछ गाइज। यहाँ पछाडि हेसाङ दा, यहाँ अगाडि विक्रम, नाना, अन्त अरू हामीसँग आधाजना आउनु भएको थियो नि, उहाँहरू पनि उहाँ हो, उहाँ। ला, ऊ तलबाट कराएको हेर्नु नि। सो या गाइज, अब हामी जाँदैछौँ यहाँ तल, तपाईँहरूलाई पनि देखाउँछु के हो कसो हो, त्यहाँ कस्तो छ भनेर। एन्डसम्म हेर्नुहोस् होला गाइज। ए हेर्नु नि, यसको पुल रहेछ बाँसको। हेर्नु न, वाउ, ऐसा है गाइज। के भयो होला भन्यो त। ए, यस्तो रहेछ हौ यहाँ, हेर्नु न। बोल्नलाई बोल्न नै चाहिन्छ। फनक्कै घुमाएर फेरि आइपुग्यो त हामी त यहीँ।
भरेमा अत्तालिँदै कुच्चा पर खानेकुरा यति निकाल्यो, खाने मान्छे छैन हो।
ए, ड्याममै त भएर निस्केको अन्त।
घटाउने दबाईहरू थियो नि त्यहाँनिर।
ए हो।
कसले दुईटा पो थियो त ब्रिजर, को खायो एउटा?
आमामामा, हेर्नु नि।
तिनवटा।
कसले खायो एउटा?
कसले खान्छ?
सो गाइस, हेर्नु नि यहाँनिर। हजुर।
अन्त उयो पनि थियो त रातो पनि।
कहाँ? सिँढी पो रहेछ त।
केप छ भित्र यस्तो।
अबै डर लाग्यो।
जानुहोस् न, म त गएर आएँ।
गइरहेको। सो गाइज,
चिप्लो छ है, चिप्लो लड्छ त।
हामी त त्यहीँ ड्याममै भयो किन।
त्यसै मेरो यहाँ जुत्ता चिप्लो न चिप्लो छ यहाँनिर चाहिँ। गाइज,
फ्ल्यास लाइट अन गरेर।
अब हो रहेछ यहाँभित्र त। गएर पनि आएको तपाईँ? आउनु न विक्रम, आउन। हेसाङ दा आउनु न। हेसाङ दा आउनु न। नाना, नाना।
आउनु न।
आउनु त आउनु मेरो यहाँ।
लाइट देखाइदिनु। लाइट देखाइदिनु।
लाइट पर्छ। अन्त चिप्लो छ त। यति मात्रै हो?
पल्लो तल निस्किन्छ नि।
अब होस्, जान्दिनँ तल त।
नजानु नि?
अहँ।
ए ल।
ए, यस्तो रहेछ कि गाइज।
हामी जाँदै गरेको ठाउँमै निस्किँदो रहेछ नि।
हामी जाँदै गरेको ठाउँमा? डर लाग्यो म त।
के हुँदैन, बिस्तारै नलड्नु, लड्नु चाहिँ नलड्नुहोस् है।
अबुई।
चिप्लो चिप्लो रहेछ नि त।
आमा। कताबाट हिँड्नु? यतैबाट?
अँ, जानुहोस् न उता चेप चेप चेप।
ए, यताबाट लो। अबै गाइज, लो हेर्नु त। अबै आउनु त। लो, यहाँ त यस्तो रहेछ गाइज, हेर्नु नि अँधेरो। अब तपाईँहरूले के देख्नुहुँदै होला? ए, हाँस उठ्यो ल मलाई। क्या रिस उठ्छ, बेहुरा रहेछ। के अरे? अब यहीँ पो आउँदो रहेछ ल, म त कहाँनिर पुग्छ होला भनेको त। हेर्नु नि कस्तो रिस उठ्दो हेसाङ दा त। आमा, आमा, आमा। आम्बो। आमा, फोटो खिच्नु बस्नु भएको होइन लस्करै।
म्याडम आउनुहोस् न।
ए, विक्रमकोबाट खिच ल, खिच ल। ओ हेसाङ दा। ए, ए।
बस्नुहोस् यहाँ, यहाँ बस्नुहोस्, म पछाडि।
जबरजस्ती बस्छ मान्छेहरू।
ल, म।
मान्छेहरू।
हामी चाहिँ यहाँनिर फोटो खिच्नु बसेको।
केही भन्दैन त। उहाँ जाउँ अरे हौ, के के पाउँछ अरे खानेकुराहरू। के के त खानु पर्यो नि यत्रो आएर।
खानु हुने मेरो बस्ने जग्गै छैन कि, त्यसले गर्दा।
ए।
1.5 महिना जस्तो चाहिँ मेरो यो काम हुँदैछ कि, त्यसले गर्दा चाहिँ। हजुर, यहाँ
भनेपछि केही खाने छैन।
के खानेहरू त पाउँछ, पाउनुको लागि तपाईँहरूको बस्ने कम्फर्टेबल छैन भन्ने मात्रै।
बस्ने त हामी भइहाल्छ भोलितिर।
ए,
यहीँ कस्तो दामी बस्ने जग्गा।
ए, यहीँ बसिदिइहाल्छु म त ल।
हजुर। यहाँ थियो कि राम्रो थियो मेरो होइन, तपाईँले देख्नु भएको है भित्र रभा पनि अलिकति जग्गा सानोले गर्दा चाहिँ मैले लडाइँ पठाएर चाहिँ अब चाहिँ ठुलो हुने होला।
हामीले अस्ति के भन्छ हाम्रो यो के भन्छ अफिसको प्रस्ताव यहाँ गर्नु भने तपाईँहरू सिलगढी कि?
अफसोस की बात बोले कि हामी चाहिँ आउनु चाहिँ आयो, तर यहाँ पर कुछ भी खाने के लिए भी नहीं है, किनकि चाहिँ यहाँनिर चाहिँ भर्खर केही पनि पाउँदैन अरे, किनकि यहाँनिर भर्खर मुनि चाहिँ अहिले बन्द गरेको छ अरे हो, बन्द गरेको छ अरे।
कुछ भी नहीं है खाने के लिए। नो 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 खुस।
अन्त अहिले चाहिँ बनाउँदो रहेछ, त्यही भएर हामी चाहिँ फेरि ब्याक।
तपाईँलाई विश्वास गयो, बादमा आइदिनुहोस् है। एकदम म यसो खान्छौँ भन्दा पनि फर्काउनु चाहिँ अलिक विश्वास हुन्छ मलाई पनि हो।
अन्त तल यहाँनिर, यहाँ तल चाहिँ बनाउँदो रहेछ नि त।
मलाई झन् विश्वास हुन्छ।
त्यो भएर यहाँ कता देखाउँ, यहाँ कता, यहाँनिर यहाँ बनिँदो रहेछ। सो अब हामी चाहिँ जान्छौँ ब्याक।
आउनु एकदमै आइदिनुहोस् है। सेप्टेम्बरमा चाहिँ चालु भएको हुन्छ।